श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ। श्रीकृष्णचरणाम्भोज सर्वदुःखा विनश्यति। देयां सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतां शरण्यं भृत्यारतिहं प्रणतपालभवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। भो पुराण पुरुषोत्तमाय नमः। सर्वदा सर्वमङ्गल्यमय श्री हरिका माङ्गल्यमय कथा रसमृत रसास्वादन गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतां द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः, मुहुरहो रसिका भुवि भावुकः। राजन, भगवान परमात्मा सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय हुनुहुन्छ। वासुदेव परावेदः वासुदेव परामखा वासुदेव परो योगो वासुदेव पराम गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे ब्रज प्रियम अथवा कृष्णं वन्दे ब्रज प्रियम। यो बन्धन नै सर्वोपरि सर्व आलोकित सर्वमङ्गल्यमय छ। त्यसैले त्यो भगवानलाई शुकले वन्दन गर्नुभएको छ, कुन्ती महारानीले वन्दन गर्नुहुन्छ, यज्ञेश्वर भगवान हुनुहुन्छ, प्राणी मात्रका परम आराध्य देव वासुदेव हुनुहुन्छ। त्यस्ता भगवान वासुदेव विभुलाई म बारम्बार नमन गर्दछु भनेर नमन गर्नुभयो। राजा परीक्षिततिर इङ्गित गर्दै आज्ञा हुन्छ, राजन, वास्तवमा कल्याणकारक सुखदायी पाकेको फल कपलक्क खाएपछि रोग लाग्दैन। काँचो कचिलो चिजहरू खायो भने पेट गडबड हुन सक्छ, अस्वास्थ्य जीव हुन सक्दछ। त्यसैले सर्वदा पाकेको फल खानुहोस्। त्यो पाकेको फल भनेको के हो भन्दाखेरिमा अनेक प्रकारका कथा होइनन्। जीवको कल्याणका लागि प्राणी मात्रले श्रवण गर्नुपर्ने विषय हो। त्यो विषय केवल वासुदेव परो धर्मो वासुदेव परन्तपः वासुदेव परो योगो वासुदेव पराम गति अथवा परम गति प्राप्त गर्नका लागि पनि त्यही वासुदेव हो। त्यसैले उसलाई जान्नुहोस्, उसलाई बोधन गर्नुहोस्, उसैका गुण लीला गाउनुहोस् र बारम्बार भजोवती सैव धातु सेवायां परिकीर्तितं तस्मात् सेव बुधै प्रोक्तः भक्ति साधन भूयसी। प्रीति सन्दर्भमा बताइएको छ राजन, बारम्बार जुन कार्यहरू गरे तापनि त्यसमा वासुदेव सर्वम भगवान नारायण विभु फट्ट जोडिनु पर्दछ। जोडिनेका साथमा के हुन्छ भन्दा परम कल्याण, परम आनन्द, परम मङ्गलको विषय बनिहाल्दछ। दुःख आफै हरण हुँदै जान्छ। त्यसैले वासुदेव परावेद जान्नुपर्छ भने परमात्मा वासुदेवलाई जान्नुहोस्। वासुदेव परो योगो अथवा उसैको भजन गर्नु, उसैका लीलाहरूलाई जप गर्नु महान योग हो। त्यो योगमा आरूढ नभएका जनहरूले, एकाकार चित्तवृत्ति नभएका जनहरूले त्यो वासुदेवलाई प्राप्त गर्न सक्दैनन्। परन्तपः परम त्यागको विषय र प्राप्तज्ञ प्राप्त गर्नुपर्ने विषय के हो भन्दा वासुदेव हो। वासुदेव पराम गति जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम अथवा जन्म मृत्यु जरा व्याधि यसलाई नाश गर्नेवाला भगवानका लीला अमृत छन्। भगवानको स्वरूपको ध्यान गर्नुहोस् राजन। कस्तो भगवान हुनुहुन्छ भने बरह पीडम नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वीणोरदरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशत गीत कीर्ति अथवा यो बर्हाक पीडम नटवर बपु कर्णयो कर्णिकारं बिभ्रतवास कनककपिशं वैजयन्तीं च मालं, वैजयन्ती माला धारण गर्नुभएका, मोर पङ्ख धारण गर्नुभएका, पीताम्बर धारण गर्नुभएका, कटी प्रदेशमा मणिमय पुष्पलताहरू धारण गरी बक्सनुभएका, हातमा कडाई धारण गरी बक्सनुभएका, कुण्डल धारण पुष्पका कुण्डलहरू धारण गरी बक्सनुभएका मुरली मनोहर सचिदानन्द आनन्द घन श्री कृष्णको ध्यान गर्नु। अनि आफ्नो हृदय पनि सुन्दर हुँदै आउँछ। सुन्दरताको ध्यान गरेपछि सुन्दर हुन्छ। त्यसरी सुन्दरताको जनमात्रले बारम्बार के गर्नुपर्दछ त भन्दा गान गर्नुपर्दछ। अधरम मधुरम वदनम मधुरम नयनाम मधुरम हसितुम मधुरम मधुगन्धि मृदुष मितमेतदहो मधुरम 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 मधुराधिपते अखिलम मधुरम। श्रीमन्नारायण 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 नारायण नारायण। त्यही भगवान नारायण परमात्मा हुनुहुन्छ। राजा परीक्षित बडो आनन्दित हुनुभयो। सुखदेव स्वामीले आज्ञा हुन्छ, राजन गुह्य ज्ञान जाने बिना कल्याण हुन सक्दैन। ज्ञान जान्दछु, उद्धार हुन्छु, कल्याण गर्दछु, सत्सङ्ग लाभ गर्दछु भनेर हुँदैन। बिना कृपा बिनु सुलभ न सोही, गुरु कृपा बिना विवेक न होई। अथवा गुरु रूप ज्ञान बेगर विवेक आउन सक्दैन राजन। त्यसो हुनाले भगवान साक्षात परब्रह्म परमात्मा यो धरणीमा सवारी भइबक्स्यो। वसुदेव देवकीको कोखलाई आनन्द प्रदान गर्दै देवकी सुत गोविन्द शङ्खचक्र गदाधरः रथाङ्ग पाणि रक्षभ्य सर्व प्रहरणायुधि। अथवा देवकी सुत गोविन्द देव देवो जनार्दनः। वास्तवमा देवताका पनि देव साक्षात नारायण परमात्मा देवकीका पुत्र हुनुहुन्छ। कंस कारागारमा भगवानले जन्म लीला प्रकट लिइबक्सेको छ, प्रकट भइबक्सेको छ। वसुदेव आनक दुन्दुबी भगवानको आगमन हुनुभन्दा धेरै समय अगाडिबाट नै बाजा बज्थे। उहाँ त आमाको गर्भमा हुँदैन दुन दुन बाजा बज्दथे, त्यही भएर उहाँको नाम आनक दुन्दुबी भयो। भाग्यको उदय हुन लाग्यो भने, मङ्गल वचनहरू आउन लाग्यो भने, पुण्य कर्महरू सुनिन लाग्यो भने कानमा पनि राम्रा राम्रा आवाज सुनाइ पर्छ सज्जन वृन्दहरू। कहीँ घन्टीहरू बजाएको सुनिन्छ, कहीँ शङ्ख बजाएको सुनिन्छ, कहीँ नगडा ढोलक बजाएको सुनिन्छ। यी नासिकाले राम्रा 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 धूप बालेको धूपका सुगन्धहरू प्राप्त हुन थाल्दछ। धूपको सुगन्धहरू त्यहाँनिर प्रशस्त मात्रामा आउन थाल्दछ। त्यो धूपको सुगन्धले गर्दा अशुद्धि वस्तुहरू बिस्तारै बिस्तारै के हुन्छ भन्दा आफै समाप्त। सुगन्धले जीव दिव्य भइहाल्दछ। त्यही भगवान परब्रह्म परमात्मा राजन गोकुलमा मधुपुरीमा प्रकट लीला स्वीकार गरिबक्स्यो। भगवानले दिव्यमय लीलाहरू गर्नुभयो, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान। त्यो समर्थवान भएको हुनाले राजन भगवान सच्चिदानन्द आनन्द घन ब्रजराज प्रभुले गोकुल लीला गर्नुभयो। गोकुलमा पुतनालाई उद्धार गर्नुभयो, शकटासुर भञ्जन गरिबक्स्यो, तृणावर्त उद्धार गरिबक्स्यो। यस्तै गरेर त्यो केशी धेनुकासुर राक्षसहरूलाई बकासुरलाई उद्धार गरेर भूको भारलाई हल्का गरिबक्स्यो। तर यो शक्तिशाली हो मेरो छोरो, भगवान हो भनेर बारम्बार अनन्त वीर्य शक्ति देखाउनु भयो। भगवान कृष्णले म तपाईँहरूको छोरो होइन, छोरो बनेर आएको हो, तपाईँहरूको भक्तिले गर्दा भक्तिको छोरो हो म। भक्ति ज्ञान प्रबुद्धन्ते, जहाँ भक्तिको उदय हुन्छ त्यहाँ म आउँदछु, भक्ति बेगर म आउन सक्दिनँ। त्यसैले हजुरहरूको सर्वदा आराध्य देव भगवान म हुँ, जुन रूपले मान्नुहुन्छ, चाहे त वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु भनेर मान्नुहोस्। शक्ति देखेर भगवान मान्नुहोस्, चाहे छोरो बनाउनुहोस्, हजुरहरूलाई जे अनुकूल छ। माया अन्जनलाई हटाइदिनुहोस्, मायाको गाजल सुरमालाई हटाइदिनुहोस् भन्ने सङ्केत गरिरहनु भएको छ राजन। तर संसारमा जनमात्रले मोहका कारणले, मायाको कारणले, आह विष्णु माया बलवती, विष्णु माया प्रबल छिन्, यिनका वशमा परेपछि आफ्नो अगाडि भइरहेको को छ को छैन, कस्तो छ कस्तो छ त्यो जानकार हुँदैन। यस्तै वसुदेव देवकीलाई पनि सो ज्ञान भएन। यो साक्षात नारायण हो भन्ने उहाँले देख्नु भएको थियो। शङ्खचक्र गदापद्म धारण गरी बक्सेर भगवानले प्रकट लीला स्वीकार गरी बक्सेको दिव्यता वसुदेव देवकीलाई ज्ञान छ। उहाँले प्रार्थना गर्नुभएको थियो, बारम्बार स्तुति गर्नुभएको थियो। सो समयभन्दा पहिले नै ब्रह्माजीले नैमिड्यते ब्रह्मपुषे तटिदम्बराय गञ्जावताम सुपरिप्रेक्ष लसन्मुखाय वन्य सृजे कमलभित्र विशाल वेणु भनेर गाउनुभयो। फेरि उहाँले अर्को पनि गाउनुभएको छ, सत्यो व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यास्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्न। अथवा त्यो सत्य सत्य स्वरूप भगवान हजुरलाई हामी नमन गर्दछौँ भनेर ब्रह्माजीले स्तुति गर्नुभएको छ, देवहरूले स्तुति गर्नुभएको छ। त्यही भगवानले सारा आनन्द प्रदान गर्नुभयो। ठुला ठुला बलशाली राक्षसका उद्योगहरूलाई भस्मीभूत गरिदिनु भयो, कंसलाई वध गर्नुभयो। अघासुर बकासुर तृणावर्त मात्र होइन, चाणुर मुष्टिक जस्ता बलशाली कुलैया पीठ जस्ता बल भएका 100 हात्तीको जति बल भएको हात्तीलाई भगवानले सहज तरिकाले परमात्माको धाम पठाउनु भयो। अनन्त विष भएका नागराजलाई भगवानले परमात्माको गतिमा पठाउनु, किनकि सम्पूर्ण जीव जीवात्मा उसको शक्ति पाएर अहङ्कारले घेरिएका हुन्छन्। उसको शक्ति, उसले जन्म, उसले मरण, उसले हेर्ने, अगाडि पछाडि भित्र बाहिर जताततै सज्जन वृन्दहरू उसले दिने, उसले देखाउने, उसले सुनाउने, तर मायाको वशमा भएर अलिकति सृष्टि गर्न जान्ने बित्तिकै, अलिकति हाँस्न जान्ने बित्तिकै मूर्खतापना जीवमा आइहाल्दछ। मूर्खतापना आउनका साथमा के हुन्छ भन्दा अन्धकारको बाटो उसले रोजेर जान्छ। भगवान भगवान केही पनि छैन, यो त मान्यताको विषय मात्र हो। भगवान भनेको मै हो मै भनेर हामी भनिहाल्दछौँ। मनचङ्गा कटौतीमा गङ्गा भन्दछौँ। भगवान मूर्ख थिएन, त्यसो हुनाले आफ्ना पिता माताजीलाई 84 कोष ब्रजमण्डल यात्रा गराउनु भयो। संसारभरिका तीर्थराजहरूलाई श्याम कुण्डमा ल्याएर भगवानले स्नान गर्नुभयो। परम पवित्र भएपछि राधा कुण्डमा गएर स्नान गरिबक्सेको दिव्यता यहाँले श्रवण गर्नुभएकै छ। हजारौँ करोडौँ नर नारीहरू आज त्यो दिव्यमय ब्रज परिक्रमा, गोवर्धन परिक्रमा, एकदम राधा कुण्ड, श्याम कुण्ड, मानसी गङ्गा स्नान गर्नुहुन्छ।
किन गराउनु भयो प्रभुले? के आवश्यक थियो उसलाई? मनचङ्गा कटौतीमा गङ्गा भनेर भइहाल्थ्यो नि। भन्दाखेरिमा सज्जन वृन्दहरू, यो बोलिरहने भाषा होइन। यो शरीर प्राप्त भएपछि आफ्ना आफ्ना कामहरू छन्। खुट्टाको काम मन्दिरसम्म, हरिका दिव्य देवालयहरूमा जाने, हातका काम ताली पड्काएर एकछिन भए पनि आनन्दले उसलाई पुकार गर्ने, गाउने, मुखले गाउने, आँखाले फोटो खिच्ने। हाम्रा अरू रिलहरू खिचिएका फोटो त बिग्रिन सक्छन् नि सज्जन वृन्दहरू। राम्ररी यो आँखाले ट्याक्क फोटो खिच्ने, अनि यो राम्रो छ बुद्धिले छुट्याइदिन्छ तपाईँलाई, राम्रो भएन भने डिलिट गरिदिनुहोस्, त्यसलाई क्यान्सल गरिदिनुहोस्, राम्रो भयो भने हृदय आकाशमा लगेर विराजमान गराउनु। अनि सो सधैँ हामीले दर्शन गर्न पाउँछौँ, ध्यान गर्न पाउँछौँ, अनि यसैलाई हामीले आँखा चिम्लेर आवृत्ति गर्न पाउँछौँ नि। हो, अब चाहिँ मन चङ्गा भयो। हामीले देखेकै छैन, हामीले सुनेकै छैन, हामी गएकै छैनौँ, हामीले त्यो पाउलाई त्यहाँसम्म पुर्याउने कोसिसै गरेका छैनौँ, नेत्रले फोटै खिचेका छन्, अनि मन चङ्गा कहाँबाट भयो? अल्छीका राजाहरूले यस्तो गफा मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर भ्राम्यन् मन्दमतैर मन्द महिमाम तज्ज्ञान वर्त्मा स्फुटम श्रीमन्माधव वामनो त्रिनयनं श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम। अथवा मुक्त कण्ठले तर्क छोडेर बारम्बार गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गाउनु। सुखदेव स्वामी पनि बारम्बार गाउँदै जङ्गलबाट आउनु भएन, कथा वाचन गर्न प्रभुका अमृत श्रवण गराउनका लागि पाल्नुभयो। उहाँलाई निम्ता गरे होइन, निम्ता कार्ड पठाएको पनि होइन, सत्सङ्गको आयोजना भयो। अच्छा भगवानको प्रवक्ता हुनुहुन्छ सुखदेव स्वामी, जसलाई विनिमय लेनदेनको परिभाषै आवश्यक छैन, किनभने ऊ सबैभन्दा ठुलो लेनदेन मिलाउनेवाला त यारो छँदैछ नि। यो साधारण हामी जीवनले कत्रै चिजहरू मिलाउन सक्छौँ र हामीमा विश्वास कम छ, यसैले दुःख ज्यादा छ। जहाँ विश्वास परमात्मामा ज्यादा हुन्छ त्यहाँ कहाँ दुःख हुन्छ? त्यहाँ दुःखै रहँदैन। सर्वदा दुःख त कुलेलम गोडो भागेर उल्टो जान्छ, रहँदै रहँदैन। त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। सुख वा दुःख भनेको जीव मात्रको लाभ गर्नका लागि, कल्याण गराउनका लागि, मङ्गल गराउनका लागि बारम्बार आउने गर्दछ। भगवानले कृपा गरेर यत्रो सारा लीलाहरू गर्नुभयो राजन। त्यो भगवानको दिव्यता उहाँले जान्न सक्नु भएन। माता पितालाई जेलबाट मुक्त गरिदिनु भयो, कंसलाई वध गरिदिनु भयो। आफ्नै जन्म भए पनि यति दुष्ट छ भने, कृष्ण भक्ति छैन भने, शिव भक्ति छैन भने, रघुकुलभूषण प्रभु रामको भक्ति छैन भने त्यस्तो जनहरूलाई बाँचेर के फाइदा छ? ती जनहरूलाई मेरो भनेर के हुन्छ त्यहाँ? दुष्ट जीव छ भने त्यो आफ्नो पनि होइन, त्यो परको हो। मित्र छ भने त्यो आफ्नो परको हो, तर आफ्नै हो। यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम पुरेका ती चारै अलग अलग छन् नि, तर दिव्यताका कारणले चारवटै एउटै चिज हुन्। भक्त र भगवान सर्वदा नङ र मासु जस्तै सम्बन्ध राखेर राज गरिबक्सेको हुन्छ। त्यस्ता भगवान सच्चिदानन्द आनन्द घन, सच्चिदानन्द आनन्द घन दयालु प्रभुलाई म बारम्बार नमन गर्दछु। सुखदेव स्वामीले आज्ञा भयो, आज भगवानलाई यो सारा कुराहरू याद आयो, आफ्नो समय समाप्त हुन लाग्यो भन्ने भावले भगवानले आज्ञा भयो। नारद मुनि प्रभुको दर्शन गर्न द्वारिका पाल्नु भएको छ। भगवानले आज्ञा भयो, मेरा पिता माताजीलाई तत्त्व ज्ञान दिनुहोस्। मैले दिएको सिकाएका बोधेका बोधा शब्दहरू उहाँले बोधन गर्न सक्नुहुन्न। त्यसैले हे नारद बाबा, साधु सन्त महात्मा गौ ब्राह्मणहरूको परम पूजक, वसुदेव देवकी हुनुहुन्छ, मेरा पिता माताजी हुनुहुन्छ। यदि यो मैले कृष्ण अवतार स्वीकार गरेर पनि उहाँहरूको मेरा पिता माताजीको मैले उद्धार गर्न सकिनँ भने राम्रो हुँदैन। त्यसको उद्धार हुनका लागि, जान्नका लागि पहिले तत्त्व ज्ञान बुझ्नु पर्दछ। तत्त्व ज्ञानमा केवल यो कृष्ण कृष्ण होइन, यो त परम ब्रह्म हो, परम धाम यही हो, परम सुख यही हो भन्ने भावना गरेर बुझाइदिनुहोस्। मेरो पिता माताजीलाई यो ज्ञान जाने बिना कल्याण हुन सक्दैन, उहाँले तत्त्व बुझे बिना कल्याण हुन सक्दैन। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, नाम रूप पनि श्रीहरि, विष्णु रूप पनि श्रीहरि। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि। अथवा अनेक रूप रूपान्तर हामी गर्दै जान्छौँ, ध्यान गर्दै जान्छौँ, तर वास्तवमा ऊ अन्तिममा एक रूप परमात्मा भनी बक्सिन्छ। शब्द एउटै मात्रै बन्छन्, स्वरूप एउटै मात्र हो। त्यो सच्चिदानन्द आनन्द घन परम दयालु परमात्मामा चित्तवृत्ति नलागेसम्म कल्याण हुन सक्दैन। यसैले राजन भगवान द्वारिकाधीशले नारद महामुनिलाई आदेश गरिबक्स्यो, सुनाउनु भएको छ कि मेरा पिता माताजीलाई उद्धार गरिदिनुहोस्, मेरो कृपाले मेरो दिव्यताका लागि हजुर पाल्नुभयो। अब म कुनै पनि वंशको पनि होइन, अहिले यस समयमा म यदुकुल भूषण कृष्ण भन्छन्, यदुकुलहरूको तेजोमय वस्तु म भगवान परमात्मा नारायण हुँ भन्ने भावनालाई ध्यान दिएर ब्रह्म विषयक परमात्मासँग बारम्बार चित्तवृत्ति लाग्नु पर्दछ। त्यसो हुनाले ती सबै विषयहरूलाई छोडेर म भगवान परमात्मालाई जीवहरूले जान्न सकुन्, तत्त्व वस्तुलाई जान्न सकुन् भन्ने नारद महामुनिलाई बिन्ती भाव गर्नुभयो। नारद महामुनि बडो खुसी भएर भगवान पूर्ण ब्रह्म सनातनम श्री हरि द्वारिकानाथ प्रभुका शब्दहरू हृदयभरि भरेर वसुदेव देवकीका छेउमा जानु। वसुदेव देवकीलाई प्रणाम गर्नुभयो र वसुदेव देवकीले ओहो आज नारद महामुनि पाल्नुभयो, बडो प्रकाण्ड विद्वान पाल्नुभयो भनेर आफूले सक्दो जुन प्रकारले सेवा हुन सक्छ यही प्रकारद्वारा साधुको सेवा गर्न लाग्नुभयो। यही प्रकारद्वारा पाद प्रक्षालन गरेर उच्च आसनमा राख्नुभयो, विधिपूर्वक पूजा अर्चन गरेर भोजन मङ्गल गराउनु भयो, भोजन गराउनु भयो। अनि प्रश्न सोध्नुहुन्छ, हे नारद महामुनि, गृहस्थको घरमा साधु सन्तहरूको आगमन त्यसै हुँदैन। यदि साधु सन्तको पदार्पण भयो भने त्यो कुलको उद्धार भइहाल्दछ, त्यो कुलको कल्याण भइहाल्दछ भन्ने भावना मेरो छ। त्यसैले आज हामी धन्य भयौँ, हाम्रो यदुकुल आज धन्य भयो, हाम्रो द्वारिका आज धन्य भयो, हाम्रो वंश नै आज धन्य भयो। वंश परम्परामा जति जनहरू छन् उनीहरू धन्य भए, किनकि हाम्रा घरमा आज साक्षात देवर्षि नारद पाल्नु भएको छ। हाम्रो अगाडि देवर्षि नारद विराजमान हुनुहुन्छ। नारद होइन, उहाँ त साक्षात भगवान परमात्माको स्वरूपै हाम्रो अगाडि आएको छ भनेर बारम्बार नारद महामुनिका चरणोदक पान गर्नुहुन्छ र प्रणाम गर्न लाग्नुभयो। परम खुसी भएका नारद महामुनिले वसुदेव र देवकीलाई तत्त्व ज्ञान प्रदान गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग यथामति निरूपण गरिन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो